नमस्कार, ओम पितृभ्यो नमः। सोह्र श्राद्ध भरि पितृपक्षभरि श्राद्धको समयमा के खाने के नखाने, श्राद्धमा के के सामग्रीहरू चाहिन्छ, श्राद्धको दिनमा अरू कोही आए भने दान गर्ने कि नगर्ने, श्राद्धमा के के वस्तु प्रयोग गर्न हुन्छ, के के चिजवस्तुहरूको भुलेर पनि प्रयोग गर्नु हुदैन, श्राद्ध भूमिमा के के हुनु हुदैन, भूमि कस्तो हुनुपर्दछ, श्राद्धमा कर्ता र अन्यले गर्नुपर्ने कर्तव्य नियमहरू के के हुन्, सबै हजुरहरूले सोध्नुभएका प्रश्नहरूको उत्तरका साथमा अन्य विविध जानकारीहरू लिएर म टिका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। श्राद्ध भूमिमा के के हुनु हुदैन त, के के चिजवस्तुहरू भुलेर पनि राख्न हुदैन, यसको बारेमा म जानकारी दिँदैछु। श्राद्ध भूमिमा जुत्ता, चप्पल, छालाका कुनै पनि चिजवस्तुहरू भुलेर पनि राख्न हुदैन। श्राद्धको दिनमा बिहानैको समयमा आफ्नो घर शुद्ध बनाउनु पर्दछ। यो श्राद्ध पक्षभरि नै, जुन पितृपक्षभरि नै आफ्नो घर शुद्ध हामीले बनाउनु पर्दछ भनेर भनिएको छ। सकेसम्म त लिप्ने ठाउँ भए त गाईको शुद्ध गोबरले हामीले बिहानको समयमा प्रत्येक दिन लिप्नु पर्दछ, पोत्नु पर्दछ, यसरी भनिएको छ। त्यसैले श्राद्धको भूमिमा हामीले जसरी हुन्छ अलिकति शुद्धता ल्याउनु पर्दछ। रङ बिरङका राता काला खालका कपडाहरू श्राद्धको समयमा हामीले छेउछाउमा राख्न हुदैन। श्राद्धको दिनमा यो कुरामा ध्यान दिनुहोला। हजुरहरूले चाहिँ राता कपडाहरू लगाएर काला कपडाहरू लगाएर श्राद्ध गर्न हुदैन। सेता खालका हामीले कपडाहरू लाउनु अति उत्तम मानिन्छ। रातो फुलको प्रयोग गर्नु हुदैन। घरमा बिरालो छ भने श्राद्ध स्थलमा बिरालो आउनु, कुकुर आउनु यो अत्यन्त अशुभ हो भनेर भनिएको छ। शङ्ख घण्टको आवाज श्राद्धको दिनमा बज्न हुदैन। केराको पात श्राद्ध स्थलमा हुन हुदैन भन्ने यी कुराहरू शास्त्रमा उल्लेख गरिएको छ। अब श्राद्धमा त्याग गर्नुपर्ने वस्तुहरू के के रहेका छन् त, के के चिजवस्तुहरू खान हुदैन, के के चिजवस्तुहरू त्याग गर्नुपर्दछ त भन्दा सैजन भनिन्छ, जसलाई सजिउन भनेर भन्ने गरिन्छ। कुभिन्डो खान हुदैन, लौका खान हुदैन, वनभन्टा खान हुदैन। भर्सक हजुरहरूले पितृ अधिकार प्राप्त गरेकाहरूले त यो कुरामा विशेष ध्यान दिनुहोला। पितृ अधिकार नपाएकाहरूले पनि बार्दाखेरि नराम्रो चाहिँ हुदैन, राम्रो नै हुन्छ, पितृहरू प्रसन्न नै बन्नुहुन्छ। तपाईँ हाम्रो स्वास्थ्यका लागि पनि यो कुरा हो। बैगुन खानु हुदैन, गोलभेडा यो श्राद्ध पक्षमा नखानु भनेर भनिएको छ। कोइरालो खानु हुदैन, बिरे नुनको प्रयोग नगर्नु, बाँसको मुना जुन तामा भनिन्छ नि, हजुरहरूले तामाका अचारहरू भए यस्ता चिजहरू खान हुदैन। मसरुम भनिन्छ जसलाई च्याउ भनेर हामीले भन्ने गर्दछौँ, यस्ता चिजहरू खान हुदैन। कोदो खानु हुदैन। अब चमेलीको फुल प्रयोग नगर्ने, विशेष रातो कालो फुलहरू प्रयोग नगर्ने, कालो कपडा मैले भनिहालेँ अगाडि पनि आएको थियो, रातो टिका नलगाउने, विशेष तिलकहरू हामीले चाहिँ अब हामीले जस्तै सेतो भयो अथवा पहेँलो भयो यस्ता खालको लगाउनु पर्दछ। आँकको फुल प्रयोग नगर्नु, चनाको प्रयोग नगर्नु, लसुन, प्याज, मद्य, मांस, मदिरा यस्ता चिजवस्तुहरू नखानु, यी कुराहरू रहेका छन्। श्राद्धमा चाहिने सामग्रीहरू के के हो त, ती सामग्रीहरूको बारेमा जानकारी दिँदैछु। आचमनी हजुरहरूले ठिक पार्न सक्नुहुन्छ, पञ्चपात्र, शुद्ध आसन, हजुरहरूले कुशको आसन भए झन् राम्रो, तर्पण दिने शुद्ध भाँडो, कर्मपात्र बनाउने भाँडो, हजुरहरूले तर्पण दिने खगौतोहरू पनि चाहिँ ठिक पार्न सक्नुहुन्छ। हजुरहरूले लोटा भन्नुहुन्छ कि करुवा भन्नुहुन्छ कि पानी भर्ने कलश भन्नुहुन्छ कि त्यो ठिक पार्नुपर्छ। अर्घौतो मैले अघि पनि भने, तर्पण दिने खगौतो हजुरहरूले यो बुझ्नु भएको छ। शुद्ध जल ठिक पार्ने, तर्पण दिनका लागि पञ्चामृत मिसाई जल ठिक पार्ने, तिल, जौ, कुश, मोटक, कुशको औँठी, पितृलाई अर्पण गर्ने सुपारी, जनै, सेतो पहेँलो फुल, सेता पहेँला कपडा, सेतो खालको भर्सक कपडा, अनि दुबो, तुलसी पत्र, पिण्ड दिनका लागि शुद्ध बालुवा ठिक पार्नु पर्दछ। तुलसीको मठको माटो भए पनि हुन्छ।
हजुरहरूले पिण्ड शुद्ध चाहिँ बनाउनु पर्ने हुन्छ। एउटा पिण्ड बनाउने चाहिँ हजुरहरूले चाहिँ मैले भन्ने गरेको छु, जस्तै चामलको पनि पिण्ड बनाउन सकिन्छ, भएन भने जौको पिठोको पनि बनाउन सकिन्छ, तर पकाएको पिण्ड हुनुपर्दछ। मालय श्राद्धमा चाहिँ हामीले घरमा गर्ने श्राद्धमा हजुरहरूले चाहिँ कुशको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। कुश चाहियो, श्रीखण्डको चन्दन ठिक पार्न सक्नुहुन्छ, सेतो पहेँलो चन्दन, चामल ठिक पार्ने, दुना टपरी अनि मन्द सुगन्धित धूप, दीप, कपुर, भेटी पैसा, धुपौरो, सिदा, गाईको दुध, दही, सखर, नैवेद्य, मालपुवा यी चिजहरू ठिक पार्नुहोला। सोह्र श्राद्धमा वा अन्य श्राद्धमा यी कुरा भुलेर पनि नगर्नु भनेर भनिएको छ। सोह्र श्राद्धमा मात्रै होइन, अन्य हामीले गर्ने श्राद्धहरूका दिनमा पनि यी काम गर्न हुदैन। पहिलो नम्बरमा एक नम्बरमा रहेको छ, श्राद्ध खाइसकेपछि बेलुका पुनः भोजन भुलेर पनि गर्नु हुदैन। दुईचोटि श्राद्धको दिनमा भोजन गर्नु हुदैन, चामल खानु हुदैन, यो कुरो बुझ्नुहोला। दुई नम्बरमा रहेको छ, वृक्ष वनस्पति काट्नु हुदैन भनेर भनिएको छ। जुवा तास खेल्नु हुदैन, झैझगडा गर्नु हुदैन चार नम्बरमा। पाँच नम्बरमा दिउँसोमा सुत्नु हुदैन। छैटौँ नम्बरमा श्राद्धको दिनमा ब्रस, कोलगेट आदिको पनि प्रयोग नगर्नु भनेर भनिएको छ। शरीरमा तेल लाउने कामहरू पनि नगर्नु। अनि एक छाकीको दिन श्राद्ध गर्ने दिन शारीरिक सम्बन्ध राख्न हुदैन, यी कुराहरूमा पनि ध्यान दिनुपर्दछ। ब्रह्मचर्यको पालन गर्नुपर्दछ भनेर भनिएको छ। श्राद्ध गरिसकेपछि लामो बाटो पनि हिँड्नु हुदैन भनेर भनिएको छ। अब यो त अब आवश्यकता अनुसार पनि आफूले बुझ्नुपर्ने हुन्छ, कस्तो ठाउँ हो, के हो, आवश्यकता के छ, त्यसलाई मध्यनजर गर्नुहोला। गोरु जोत्नु हुदैन। अनि गोरु जोतियो भने चाहिँ विशेष तपाईँ हामीलाई नराम्रो हुन्छ। पितृहरूले चाहिँ 10 वर्षसम्म हामीले दिएको अन्न पानी खाँदैनन् अरे त्यस दिनमा गोरु जोतियो भने। त्यसैले यो कुरामा पनि ध्यान दिनुपर्दछ। मद्य मांस मदिरा आदिको त प्रयोग हुँदै हुँदैन, यो हजुरहरूलाई थाहा छ। लसुन प्याज तामसिक भोजन आदि नगर्नु, बासी सडे गलेका चिजवस्तुहरू नखानु। श्राद्धको दिन दान गर्ने कि नगर्ने, धेरैजनामा यो प्रश्न आएको छ। विशेष हजुरहरूले भनिएको छ, दानाध्यायन देवार्चा जप होम व्रतादिकान भनेर भनिएको छ। श्राद्ध अगाडि दान नदिनु अरे, श्राद्ध सकिसकेपछि दान दिनुपर्दछ भनेर भनिएको छ। अब यो शास्त्रमा बताएको कुरा मैले हजुरहरू समक्षमा राखिदिएको, धेरैजनाले यो प्रश्न पनि सोध्नुहुन्छ। श्राद्धमा गर्ने कर्तव्य नियम के हो त भन्दा प्रातःकालमा उठेर स्नान गरेर शुद्ध सेतो धोती आदि धारण गर्नुपर्दछ। हामीले श्राद्ध गर्दाखेरि बेलुका सुतेको कपडा प्रयोग गर्न हुदैन। श्राद्ध स्थलमा गाईको गोबरले लिप्ने, गङ्गाजल छर्किने नभए हजुरहरूले पोचा लगाउने, भान्सामा प्रयोग गरिने सामानहरू, श्राद्धमा प्रयोग गरिने सामानहरू शुद्ध बनाउनु पर्दछ। भान्सेले केश बाँध्नु पर्दछ, केश पर्नु हुदैन। हामीले चाहिँ श्राद्ध स्थलमा चाहिँ विभिन्न सामग्रीहरू हुन्छन्, ती सामग्रीहरूमा केश पर्नु हुदैन, यो कुरामा ध्यान दिनुपर्दछ। श्राद्धमा प्रयोग गरिने वस्तु चिजहरू के के हो त भन्दा जौ प्रयोग गर्न सकिन्छ, यी खान पनि हामीले सक्ने चिजहरू हुन्। गहुँ, चामल, तिल, मांस, कालो मांसको फुरौला, मुगी, मुगीको दालहरू चाहिँ जो अर्को मसुरोको दालहरू चाहिँ नखानु भन्ने गरिन्छ, मुगी चाहिँ प्राय प्रयोग गर्ने गरिएको देखिएको छ। अनि सामाधान हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ, सर्स्युको तेल, सर्स्यौँ, वन धान, कालो अगहनीको धान, कागुनो आदि, केरा, उत्तम खालका कन्दमूल, अदुवा, दुध, घिउ, मह जस्तै शुद्ध गाईको दुध, घिउ ठिक हजुरहरूले चाहिँ खान सक्नुहुन्छ, ठिक पार्न सक्नुहुन्छ। मह, दही, आँपका फलहरू भए, उखु, केराउ, सामुद्रिक नुन सिधा गर्दा प्रयोग गरिन्छ, हजुरहरूलाई थाहा छ। तिल, बयर, काँक्रा, चिनी, अलैँची, अमला, मालपुवा, चामलको खिर अथवा पितृहरू जीवित छँदा के रुचाउनुहुन्थ्यो ती कुराहरू हजुरहरूले पितृहरूलाई दिएर प्रसन्न बनाउन सक्नुहुनेछ। खान हुने कुराहरू पनि यहाँ मैले बताएँ हजुरहरूलाई विशेष। अनि खान नहुने पनि यी चिजहरू जुन जुन श्राद्धमा प्रयोग गरिन्छ ती चिजवस्तुहरू खान सकिन्छ, जुन जुन चिजवस्तुहरू श्राद्धमा प्रयोग गरिँदैन ती चिजवस्तुहरू भुलेर पनि खानु हुदैन। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिन सक्नुहुन्छ।